यो पारी देखेको गढी जुन यहाँ मधुरो देखिराख्नु भएको छ, यो गढी साह्रै राम्रो ठाउँ रहेछ। पेपुवादेखि चाहिँ भ्यू हेर्नको लागि चाहिँ राम्रो ठाउँ। हेलो गाइस, हामी चाहिँ टक्क छ आज पेपुवासम्मको यात्रामा छौँ। हामी चाहिँ टक्क उकालो गरेर हामी यो हाइडो यस्तो छ बन्दैछ यहाँ, यस्तो छ है तल तल चाहिँ। हामी चाहिँ चट्ट यो नुमपारी नयाँ बस्तीदेखि चाहिँ टक्क अब यो मेन चाइना जाने बाटो छोडेर चाहिँ हामी यो बाटो गएर चट्ट यो अरू पारी तरेर फेरि तरेर साह्रै उकालो लाग्छौँ है। टक्क हामी दोभान आइपुग्यो है। मेन हाइडो चाहिँ यहाँ हो। यता उँभोतिरको खोला चाहिँ अरू नदी चाहिँ यस्तो छ है, यस्तो खोजबाट आएको छ। अब यस्तो आएर अब यो पेपुवा जाने पुल भइगयो, यस्तो गएको छ, फेरि यस्तो घुमेको छ कि यस्तो खोजबाट। लेखमा हिँड्न चाहिँ यो खालको रेनकोटलाई चाहिँ बहुत अच्छा हुने रहेछ है। यहीँ चाहिँ टक्कसँगले प्लास्टिकबाट प्लास्टिकको रेनकोट, हलुङ्गो पनि छरितो पनि, मलाई ठिक लाग्यो यसरी ओढेर हिँड्न काइदा। यो चाहिँ ऊ चाइनादेखि आएको खोला, अरुण चाइनादेखि आएको छ है। लेखतिर चाहिँ यस्तो जङ्गल छ है, यस्तो यस्तो जङ्गल हुन्छ। पैसा है गाई, त्यो चाहिँ लेखको सबभन्दा ठुलो पैसा। गराउन सक्यो भने लेखमा पनि पैसा फल्छ। रमणीय ठाउँ बिहानी पखको है। पेपुवा गाउँ चाहिँ यस्तो रहेछ है। यो कुन गाउँ हो थाहा छैन, पेपुवाको पनि अब थुप्रै गाउँ हुन्छ। सो कुहिरो लागिरहेछ, धुम धुम पानी सर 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 परिरहेछ। पेपुवा भन्ने ठाउँमा यति धेरै विकट ठाउँ छ कि सेवा सुविधा भन्ने एउटै छैन। हेलो गाइस, हामी चाहिँ टक्क छ आज पेपुवासम्मको यात्रामा छौँ। सट्टसँगले बाइकमा छौँ हामी टक्कसँगले है। अहिले हामी टक्क कटुवाल डाँडा भन्ने ठाउँ आइपुग्न आँट्यौँ। यहाँ तल कटुवाल डाँडा, अब कहिले गएको छैन नयाँ ठाउँ, अब हेर्दै जाउँ। यसो हामी चाहिँ घुम्न हिँड्ने हो, धेरै रुम बजारको मात्रै भिडियो किन गर्नु सँगले होइन। यात्रा चलिरहेको छ हामी यहाँ, दाइले बाइक हाँकिराख्नु भएको छ। टक्कसँगले हेर्दै हेर्नु होला, भिडियोहरू आउँछ। अब पेपुवासम्म पुग्दा चाहिँ हालत कस्तो हुन्छ थाहा छैन होइन, बाटो यस्तै छ, देखिहाल्नु भएको छ बाटोहरू खराब छ। अब खाटपाटीको मात्रै कति भिडियो हाल्नु, त्यताको मात्रै लेखतिर डुलेको पनि भिडियो आउँछ बिस्तारै बिस्तारै होइन। सो अहिले हामी कटुवाल डाँडा आइपुग्यो, हिँडाइ जारी छ हाम्रो। तल दोभान भन्ने ठाउँदेखि चाहिँ हामी पैदल हिँड्नुपर्छ भन्ने यहाँ भन्दै हुनुहुन्छ। अब एकदम उकालो छ अरे, फेरि ज्यान यत्रो मोटो छ उहाँको चाहिँ, कसरी हिँड्नुहुन्छ, कहिले हिँड्नु भएको छ कि छैन, हिँड्न सक्नुहुन्न, जे होस् अलिक मोटो हुनुहुन्छ, उकालोमा गाह्रै पर्छ हिँड्नु त हिँड्नुहुन्छ नि। गाडीमा छु, गाडी पछाडि आउँदैछ सट्टसँगले। बाटो चाहिँ कच्ची नै छ है। अब यो वर्ष बन्छ भन्ने योजना छ, अब के हुन्छ कतिको बन्छ हेरौँ। कस्तो लाग्दैछ दाइ, कच्ची छ बाटो? तर हिँडिरहेको छु मान्छे। डर भन्ने चाहिँ मलाई एउटै हुँदैन, फेरि उहाँसँग हिँडेपछि चाहिँ मान्छे मोटो भए पनि खुट्टा लामो छ, हिँडाइ चाहिँ फेरि हाम्रो रफ्तारमा हुन्छ यो कच्चीमा पनि है। कटुवाल डाँडाको लास्ट यस्तो यही हो। तपाईँले ओ भाइजू आउँदै हुन्छ यहाँ, उहाँको जान है भाइ। पहिरो यसरी जान्छ गाई, यस्तो हुन्छ पहिरो। लेखमा चाहिँ पहिरो परिजान्छ अलिक ठाउँहरू यस्तो छ। बेसीको हाइडो यो हो, जट्टसँगले हेर्नु है, बेसीको होइन हाइडो यहाँ छ। अफिसहरू यतै छ, बेसी अफिसहरू, हाइडो अफिसहरू यता है। पर देख्नु भएको छ नि, यो नजिक नजिक पर परको अफिसहरू। इन्डियादेखि धेरै सामान आउँछ हाइडोको। यो चाहिँ छिना होटलको तल्लो हो, बेकरी उद्योग है। हामी उँधो खाटबारीतिर लागेको छैन, हामी उँभो चाइना जाने बाटो, गोला हटिया गोला जाने बाटै जाँदैछौँ। उँभो हामी हेर्दा मात्रै उँधो देखिन्छ, तर बाटो चाहिँ उँभै जाने हो। उकालो ओह्रालो सबै हेर्दै जानुपर्छ, चढ्दै जानुपर्छ। यो चाहिँ अब दोभान आइपुग्यो, दोभान छेउ आइपुग्यो है। घरहरू बनिएको छ यहाँ हाइडोले गर्दाखेरि, घरहरू थुप्रै छ यहाँ। हाइडोले गर्दा बनेको घरहरू। अब हाइडोमा काम गर्ने मान्छे अफिसियल मान्छेहरू होला, कोही ठेकदार कोही के के होला होइन, फक्रम फक्रम हुन्छ नि।
अब मेन हाइड्रोको चाहिँ यो अफिस पुरै सेक्युरिटी बसिवरी यहाँ काम हुन्छ। दोकानहरू थुप्रै छ यता है। त्यो हाइड्रोको अफिस, गाडीहरू सब यहाँ थन्किन्छ है। हाइड्रोको चाहिँ जति पनि मालहरू आउँछ इन्डियाबाट सब सामानहरू यतै हुन्छ। गाडीहरू प्रायः यहीँसम्म मात्रै आउँछन्, ठुल्ठुलो गाडीहरू, कुनै कुनै फाटाफुट्टा किराना सामानहरू चाहिँ उँभो जानको लागि आउँछ। सो धेरै जसो मालहरू चाहिँ यहीँसम्म आउने हो। यहाँ सबै हाइड्रोको मालहरू आएको यो गाडीहरूमा। सबै कोही बेला त बाटै पाइँदैन क्या, गाडीले गर्दाखेरि सब ब्रेक हुन्छ गाडीहरू। 7-8 वर्ष जति भइसक्यो यो दोभानमा हाइड्रो बन्न सुरु भएको। अब लगभग हुन हुन लागेको छ, चाहिँ 2-3 वर्ष लाग्छ होला सायद, बन्नु लाग्छ त्यो चाहिँ थाहा छैन। अब बन्छ होला। सुरुङहरू यस्तो छ यहाँभित्र सिधै गाडीहरू छिर्छ। वा यो जमिनदेखि उता भित्रभित्र कहाँ उता कहाँ निस्किन्छ, सोला खानी निस्किने ठाउँ भन्छ। यस्तो छ ठाउँहरू, यस्तो छ ड्याम, यहाँभित्र गाडीहरू छिर्छ है। अर्को पनि छ पर पर छ अरे। यस्तो छ ठाउँहरू। दोभान ठ्याक्क हामी दोभान हाइड्रोमा आइपुग्यौँ। हाइड्रोहरू बन्नको लागि यो तयार हुँदैछ। अरुण चाहिँ यसरी काटेर निकाल्छ फुट्टै पानी। यस्तो छ, यो भित्रबाट मात्रै पानी निकालेको, यताबाट पानी आउँदैन है, यहाँबाट मात्रै। अरुण चाहिँ यसरी निकालेको छ, यो पहाड खनेर पहाड छेडेर निकालेको है। त्यस्तो छ दोभान हाइड्रोमा। गाडी तर्ने यो हो। उँधोतिरको जस्तो ठुलो ठुलो छैन, यसरी निकालेको छ पानी है। चिसो चिसो अनुभव हुन्छ यहाँ आएपछि। अब हामी लागि हामीले टक्क उकालो कटेर हामी यो हाइड्रो यस्तो छ बन्दैछ यहाँ, यस्तो छ है। तल तल चाहिँ ठाउँहरू यस्तो यस्तो बनाइसक्यो कि यो पहिरो जान्छ भनेर सब ढलाइ हान्दै बनाउँदै गऱ्यो हो। यो मेन टर्बाइन चल्ने ठाउँ, ड्याम, मेन ड्याम चाहिँ यो अरे होइन, ड्याम ठुलो ड्याम यही हो। अब केही समयपछि सङ्क्रमण पनि आउँछ होला सायद होइन। नयाँ बस्ती भन्ने ठाउँ आइपुग्यो हामी चाहिँ होइन, यो नयाँ बस्ती भन्छ, नयाँ बस्ती हो यो चाहिँ। हामी चट्ट यो नुमपारी नयाँ बस्तीदेखि चाहिँ ठक्क अब यो मेन चाइना जाने बाटो छोडेर चाहिँ हामी यो बाटो गएर चट्ट यो अरू पारी तरेर फेरि तरेर ठाडै उकालो लाग्छौँ है, ठाडै उकालो, ठाडै उकालो लागिन्छ। अब पसल पनि यो नयाँ बस्तीमै मात्र रहेछ, यहाँदेखि उता पनि पसल भेटिँदैन अरे। अब हामी सायद यहाँदेखि चाहिँ अब हामी पैदलमा हिँड्नुपर्छ। अब फर्स्टचोटि जाँदैछु म चाहिँ, कस्तो छ ठाउँहरू, अब चार्जले कतिसम्म साथ दिन्छ हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी ठक्क यो पेपुवा जाने पुल यो तलको चाहिँ अरुण अन्त अगाडि अगाडि हिँड्ने हुन्छ, अरुण तर्नु पर्दो रहेछ। उहाँ पारी बेसी दोभान तरेर पनि, दोभानको हाइड्रो तरेर पनि, त्यो अरुण तरेर पनि यो फेरि वारीको अरुण तर्नु पर्दो रहेछ। अहिले चाहिँ हामी यहाँ पेपुवा जाने बाटोको पुल यो रहेछ है त। चट्टसँगले यस्तो छ, टक्कसँगले हामी यहाँ बाटोमा हिँड्दैछौँ चट्ट यसरी। यो चाहिँ हो चाइनादेखि आएको खोला, अरुण चाइनादेखि आएको छ है। चट्ट यस्तो छ, गाडीहरू पनि खतरै गाडी आउँछ यता। यता उँभोतिरको खोला चाहिँ अरुण नदी चाहिँ यस्तो छ है, यस्तो खोजबाट आएको छ। अब यस्तो आएर अब यो पेपुवा जाने पुल भइगयो, यस्तो गएको छ, फेरि यस्तो घुमेको छ कि यस्तो खोजबाट गएको छ, यस्तो उँभोबाट यसरी आएर होइन, सट्टसँगले यस्तो उँभोबाट आएको छ है। अरुण नदी त्यही हो, उँभोतिरको अरुण नदी यस्तो छ, उँधोतिर चाहिँ ठुलो फराकिलो छ है। सट्ट अहिले पुल तर हामी चाहिँ यहाँ एउटा सानो झुप्रो घर रहेछ, यो कस्तो घर हो थाहा भएन होइन, यस्तो घर छ यहाँ चाहिँ होइन, टिन सिन लगाएको, पाल्सा लगाएको। अब चाहिँ भने गाइस लास्टै सास बढ्छ, उकालो बाटो हिँड्नुपर्छ यसरी। झन् यता त अगाडि मभन्दा ज्याङ्गो मान्छे हुनुहुन्छ, कसरी हिँड्नुहुन्छ भन्ने कुरो छ। यसरी यसरी हिँड्दै हुनुहुन्छ, गाह्रो भइसक्यो मलाई अहिले नै, गाह्रो छ भन्दै हुनुहुन्छ। अब हेरौँ यो लेकको ठाउँमा है, लेक यसरी हिँड्दै तारिकाहरू पनि यता छ, तारिकाहरू पाउँछ यो ठाउँमा, पाउँदो रहेछ। यस्तोलाई चाहिँ तारिका भन्छ। यो काँडा काँडा जस्तो देखिने यो तारिका है। ल अहिले माथि माथि पुगेपछि भिडियो गर्छु है गाइस, म अहिले एकछिनमा बिस्तारै हिँड्छु। अहिले चाहिँ हामी बल्ल बल्ल तेर्सो बाटो भेट्यो। अब कहाँसम्म छ तेर्सो बाटो, हिँड्दैछौँ। सब अलैँची बगाने, अलैँची बगान त्यता अलैँची घारी सब पैसा है गाइस। यो चाहिँ लेकको सबभन्दा ठुलो पैसा गर्न सक्यो भने लेखमा पनि पैसा फल्छ, तर गरेन भने चाहिँ फल्दैन। अलैँचीको फुल लाग्दैछ, अलैँचीको फुल लाग्दैछ। कस्तो गनाउँदो रहेछ, तपाईँहरूलाई गनाइ गनाएन भन्नु है। सो अहिले हामी तेर्सो तेर्सो बाटो तेर्सो छ, अब चाहिँ तेर्सो तेर्सो जाँदैछौँ। अब कहाँनिर पुगिन्छ है। दाना पनि रहेछ, यी रुद्राक्षको बोट, ओहो फुल खेल्दै रहेछ यता है। नजिक भए त के गर्नु, यसो आउनुहुन्थ्यो ठेक्का सेक्का लिएर हेर्न। टाढा छ, गाह्रो छ यता आउन, अलिक चिसो चिसो ठाउँ हो, लेककै ठाउँ हो यो। ए हेर्दै गर्नु होला, भिडियो आउँदै गर्छ अब पुगिन्जेलसम्मको है। लेकतिर चाहिँ यस्तो जङ्गल छ है, यस्तो यस्तो जङ्गल हुन्छ। घुम्न चाहिँ रमाइलो पनि, तर हिँड्न पनि अलिक गाह्रो। अङ्कललाई भेटाइयो, अङ्कलसँग जाँदैछौँ। पेपुवाको बाटो तेर्सै तेर्सो आएर अलिकति उकालो लाग्दैछौँ हामी। सो हाम्रो उहाँ मान्छे चाहिँ हिँड्न सक्नु भएको छैन, भुँडी ढल्काउँदै हिँड्दै हुनुहुन्छ, अलिक ज्यान ठुलो भएकोले, मोटो भएकोले। अलैँची लेखमा भनेको चाहिँ मुख्य स्रोत भनेको चाहिँ अलैँची नै हो, र यसलाई कालो सुन पनि भन्छ है, यसलाई कालो सुन पनि भनेर चिनिन्छ होइन। फलाई यस्तो छ, फुल फुल्दैछ भर्खर टक्कसँगले। अलैँची चाहिँ फेरि टुप्पामा फल्छ, कहिले नसम्झिनु होला, फेदमा हुन्छ यस्तै, यो फेदमा। ओह यहाँ फुल फुलिरहेको छ, चट्टसँग यहाँ फुल फुलिरहेको छ, सब तल तल हुन्छ टक्कसँगले। यस्तो अलैँची बगान फल्ने फल्ने होला नि अङ्कल यो बोटहरू त। हेर्दा त फल्ने जस्तो लाग्यो मलाई नि। यो चाहिँ अलिक फल्ने खालको बोटहरू यस्तो छ, लख लख परेको हुन्छ। ए यस्तो हुन्छ। ओए फल लागि पो सकेछ त अनि। लु यता चाहिँ फल लागिसकेछ है गाइस, अलैँचीमा फुल पनि फुल्दैछ, फल पनि लाग्दैछ, गाह्रो छ। जे होस् घुम्नको लागि चाहिँ रमणीय नै ठाउँ हुन्छ। लेकतिर सिमसिम सिमसिम पानी पर्छ, पानी पर्दैछ, यस्तो छ है। यो 1.5 घन्टा लाग्छ भन्दै हुन्छ अझै। यो रुखमा यस्तो दामी फुल फुलेको छ, के को फुल हो यो होइन, गुराँस जस्तै तर होइन। चौतारो, त्यो चाहिँ चौतारो है। अब त्यहाँ गएर एकछिन बस्ने टक्कसँगले। यहाँबाट पनि रमणीय ठाउँ देखिन्छ। अलैँची चाहिँ लेखमा सबभन्दा मुख्य आय स्रोत भनेको अलैँची। त्यस पछाडि जडीबुटीहरू पनि हुन्छ। जडीबुटी अलिकति नेपालमा प्रशोधन केन्द्र छैन, प्रशोधन केन्द्र भनेर नेपालमा जडीबुटी पनि नेपालको जस्तो राम्रो जडीबुटी विश्वमा कहीँ पनि पाउँदैन है। सो यो के हो, यो कुन गाउँ, यो सेदुवा हो हेदाङमा। यो पारिदेखिको हेदाङमा यही बाटो अघि मैले देखाएको थिएँ, चिन किमाथानका जोड्ने मेन बाटो नै त्यही हो। हेदाङना यता गढी भन्छ, यता गढी, यता हेदाङना, यतैबाट जान्छ है। सो यहाँनिर रमणीय ठाउँ देखिँदो रहेछ, ठाउँहरू चौतारो यतासँगले है। चौतारोमा अब हामी एकछिन बसिन्छ, उहाँहरू पनि बस्नुभयो, अब हामी पनि बसिन्छ। लेखमा हिँड्न चाहिँ यो खालको रेनकोटलाई चाहिँ बहुत अच्छा हुने रहेछ है। यही चाहिँ टक्कसँगले प्लास्टिक हो, प्लास्टिकको रेनकोट, हलुङ्गो पनि छरितो पनि, मलाई ठिक लाग्यो यसरी ओढेर हिँड्न काइदा। ए शिरपुछार पुग्ने रहेछ, छाताभन्दा पनि सजिलो लाग्यो मलाई है, त्यति साह्रो केही नहुने। सो पानी पर्दा चाहिँ यसरी लेखमा यो तरिकाले चाहिँ हिँड्दाखेरि राम्रो हुने रहेछ। जे होस् हात पनि खाली हुने रहेछ। सो अब हामी लगभग लगभग गाउँ आइपुग्न आँट्यो। अब पुगेर गन्तव्यमा पुगेर पछि फेरि गर्छु है। पेपुवा गाउँ चाहिँ यस्तो रहेछ है, यो कुन गाउँ हो थाहा छैन, पेपुवाको पनि अब थुप्रै गाउँ हुन्छ। सो कुहिरो लागिरहेको छ, धुम धुम पानी सर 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 परिरहेछ। उता पनि घर छ। ऊ यो माथिको जुन छ नि, यो छ नि, यो सल्लाहको बोर्ड रहेछ। सो पेपुवा निस्क्यौँ हामी चाहिँ ट्याक्कै लास्ट घर पेपुवाको। उताबाट उँधोबाट आउँदाखेरि चाहिँ लास्ट घर। अब गाउँ टन्नै रहेछ, गाउँ पनि माथिमा त्यो कुहिरो छोपिरहेको छ है गाइज है, त्यही भएर खासै देखिएको छैन। दानाहरू पनि हुँदो रहेछ यता। ए यता घर चाहिँ यस्तो छ, मकै यस्तो हुँदैछ। सो अब हामी ठिक्क घर पुगेपछि फेरि एउटा भिडियो गर्छु है त, हेर्दै गर्नु होला भिडियोहरू। पेपुवा गाउँहरू यस्तो छ, कुहिरोले गर्दाखेरि खासै केही देखिँदैको छैन। रमणीय ठाउँ बिहानी पखको है। बेलुका चाहिँ मैले भिडियो बनाउन पाइनँ, साँझ परिरहेको थियो। सो अहिले चाहिँ टक्कसँगले यो पारीदेखिको गढी जुन यहाँ म दूर देखिराख्नु भएको यो गढी साह्रै राम्रो ठाउँ रहेछ। पेपुवादेखि चाहिँ भ्यू हेर्नको लागि चाहिँ राम्रो ठाउँ यो गढी। गढीदेखि उता त्यो नुम जाने, नुम उक्किने बाटो, यो जुन घुम्तीहरू छ राम्रो छ। अनि यता हेदाङना, सो यो चाइना जाने बाटो, चाइना जाने मार्ग यो जुन देख्नु भएको छ यो सबै यो चाइना जाने यस्तो पहाडहरू छ है। सो भिडियोहरू यति नै छ आजको होइन, अब हिजो पनि गर्नु पाइनँ।
सो हेर्दै गर्नु। अब अरू अरू ठाउँ कता कता गइन्छ। बेलुकाखेरि पानी परेकोले गर्दा पनि मौसम अलिकति धुम्म थियो। सो अहिले चाहिँ अलिकति खुल्ला छ भएर यतिको चाहिँ देखिएको छ रमणीय ठाउँ। यो पेपुवा भन्ने गाउँबाट मैले भिडियो गरिरहेको छु। ठाउँ राम्रो रहेछ घुम्नको लागि। अलिकति यहाँ चाहिँ के भने यातायातको सुविधा छैन, अनि बत्तीको नि अलिकति असुविधा। बत्ती टाङ्दैछ, बिजुलीको चाहिँ आइसकेको छ, करेन्ट आएको रहेछ है। सो पारी यो खेतीयोग्य जमिन हेदाङ्नामा यो खेतीयोग्य जमिन छ, खेती गर्न मिल्ने खेती हुँदो रहेछ। सो रमणीय ठाउँ है। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेर्दै गर्नु होला होइन। अब फेरि पनि अन्त ठाउँ हामी घुम्न गइन्छ, कुनै समय मिलाएर जान्छौँ। त्यहाँको त्यता पनि अब ठाउँहरू कुन ठाउँ गइन्छ त्यो थाहा फिक्स हुँदैन, गएपछि मात्रै थाहा हुन्छ। त्यहाँको पनि भिडियोहरू आउँछ। यो पारी देखेको हेदाङ्ना गढी के के भन्छ, समथिङ समथिङ उँभो ओबाक के के सरी ओबाक अरे उँभो बाक्ले के के भन्छ, त्यता त्यता आउँछ, त्यता त्यता पर्छ। पहाडी क्षेत्रमा घुम्न चाहिँ जे होस् रमाइलो हुन्छ। अलिकति पैदल हिँड्नुपर्छ, अलिकति यातायातको असुविधा कुनै कुनै ठाउँमा पर्छ, अनि बत्तीको विद्युतको नि अलिकति असुविधा हुन्छ। त्यही भएर तपाईँहरू घुम्न आउँदाखेरि चाहिँ अलिकति ब्याकअप पनि बोकेर आउनु होला है। नेट चाहिँ कुनै कुनै ठाउँमा मजाले नै टिप्छ, यो ठाउँमा टिप्दो रहेछ नेटहरू। यो पेपुवाको सबभन्दा सिरान गाउँ, यहाँदेखि उँभो जङ्गलै जङ्गल, माथि यता तामाङ गाउँ, यता के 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 गाउँ भन्ने रहेछ। सो राम्रो छ, भिडियोहरू आउँदै गर्छ, हेर्नु होला। अब यहाँसम्मको चाहिँ भिडियो यति नै है। आगामी दिनहरूमा फेरि पनि अन्तको भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्म म बिदा हुन्छु है त। हस् त गाइज, सी you again.